जेठ 23 गते कैलाली कञ्चनपुरमा आएको भीषण हावाहुरी, जसले सयौं मानिसलाई बिचल्लीमा पारिदियो, केहीले ज्यान गुमाए, सयौं मानिस घाइते भए, अझै 100 भन्दा बढी परिवार विस्थापितको अवस्थामा छन्। हुरीले उडाएका घरका छाना, भत्किएका दिवाल अझै मर्मत गर्न सकेका छैनन् ती परिवारहरूले। खरले छाएका, टिनले छाएका, टाइलले छाएका घरमा जीवन गुजारिरहेका ती परिवार अहिले के लाउँ, के खाउँ र कहाँ बसौँको अवस्थामा छन्। सरकारले राहत वितरण गरे पनि राहत अझै पर्याप्त भएको छैन। कतिपयले सानोतिनो राहत समेत नपाएको गुनासो गरिराखेका छन्। विनाशकारी हावाहुरीले दिएको पीडाको यो बेला विदेशमा रहेका नेपालीहरूले पनि बिचल्लीमा परेका परिवारको समस्या, पीर मर्का र दुःखमा साथ दिइरहेका छन्। देशभित्र आफ्ना दाजुभाइ बिचल्लीमा पर्दा परदेशिएका दाजुभाइको मन नरुने त कुरै भएन। यसैबीच सात समुद्र पारेको देश उत्तर अमेरिकी राज्य क्यानाडाको टोरन्टो लगायतका सहरहरूमा बस्ने नेपाली दाजुभाइ नरबहादुर टण्डन, माधव गजुरेल, कुमार शाही, अर्जुन भट्टराई, अनिल थापा, प्रभुराज सञ्ज्याल र प्रकाश शाहले कैलालीका हावाहुरी पीडितका लागि नगद राहत पठाएका छन्। एभिन्युज खबरका सुदूरपश्चिम प्रदेश प्रमुख हिक्मत रावलको नाममा पठाइएको उक्त 48,200 रुपैयाँ प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी र हिक्मत रावलले कैलालीका 7 परिवारलाई वितरण गरेका छन्। पीडितको समस्यालाई हेरेर कसैलाई 12,000, कसैलाई 10,000, कसैलाई 8,000, 5,000, 3,000 गरी सो रकम घर घरमै गएर वितरण गरिएको थियो। थोरै भए पनि नगद राहत पाएपछि ती बिचल्लीमा परेका परिवारले राहत पठाउने ती महान हृदय भएका व्यक्तिहरूलाई धन्यवाद दिएका छन् सुदूरको यो कुनाबाट।
हामीलाई धेरै धेरै खुसी लाग्यो। हजुरहरूले हामीलाई धेरै गरिदिएकोमा हामीलाई धेरै खुसी लाग्यो। हामीलाई अझै पनि यति होस् भन्ने हामीलाई हजुरहरूलाई आशीर्वाद छ।
हामीले घर घरमै गएर राहत वितरण गर्दा कसैले रुँदै आफ्ना पीडाहरू पोखे, कसैले अझै पनि आफू समस्यामा परिरहेको बताए।
भन्नु बाबु, तपाईँ के भन्नु त?
हेर्नु त, घर पुरा फालेर, हावाहुरीले फालेर परे पाल हालेर बसेका छु। साना साना केटाकेटी छन् सर। अब गाह्रै छ। हिजो राति सर्प आएर रातै मर्थ्यो, जान्थ्यो र उतो नमाए देखिहाल्यो। 4 बजे बाहिर आएर त्यतिखेर मारेर अलि केही पनि भएन सर। हेर्नु त, यो घर यस्तो भएको छ।
समस्या हुन्छ है।
राहत वितरणपछि कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा।
सर्वप्रथम त तपाईँले जुन क्यानाडामा बसेका हाम्रा नेपाली दाजुभाइबाट राहत सङ्कलन गरेर यहाँका चाहिँ पीडितहरूमध्येबाट पनि अब सबभन्दा बढी प्रभावितलाई चाहिँ छनौट गरेर चाहिँ राहत वितरण चाहिँ गराउनु भयो। यसको लागि तपाईँ र तपाईँ मार्फत क्यानाडा राहत सङ्कलन गरेर यहाँ पठाउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ अब जहाँसम्म कैलाली जिल्लामा यो जेठ 23 गते आएको हावाहुरीले ठुलो विनाश गर्यो, ठुलो धनजनको क्षति गर्यो। र चाहिँ अब अहिले हामी त सबैको प्रयासले गर्दा प्रदेश सरकार, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैको सहयोगले, नागरिक समाज यहाँ सबैको सहयोगले चाहिँ अहिले हामी करिब करिब अब रिकभरीको अवस्थामा चाहिँ पुगेका छौँ।
यसैगरी सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले प्रभावित र पीडित कसैले पनि राहत पाउनबाट विमुख हुनुपर्ने अवस्था नआउने बताए।
स्थानीय तहको वडाको सिफारिस अनुसार नै हामीले र उहाँहरूले सङ्कलन गरेको लगत अनुसार नै राहत वितरण गरेकोले मेरो विचारमा कोही पनि व्यक्तिहरू पीडित र प्रभावितहरू राहत वितरणबाट विमुख हुनुपर्ने र वञ्चित हुनुपर्ने अवस्था छैन।
साथै क्यानाडाबाट बिचल्लीमा परेका परिवारहरूलाई सहयोग गर्ने नेपालीहरूलाई धन्यवाद समेत दिए।
यसको लागि त म जुन क्यानाडामा बस्ने दाजुभाइहरूले यहाँका हावाहुरी प्रभावित र पीडितहरूको दुःख समस्या देखेर उहाँहरूको पीडामाथि जुन मलमपट्टि लगाउनको लागि थोरै भए पनि राहत रकम नगद रूपले सङ्कलन गरेर पठाउनु भएको छ। उहाँहरूप्रति हामी जिल्ला विपद व्यवस्थापन समिति र हामी यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसको पहल जुन तपाईँले गर्नुभयो व्यक्तिगत रूपले हिक्मत रावल र तपाईँको यो टेलिभिजन एभिन्युज टेलिभिजनलाई यो जुन समन्वय गरिदिनु भयो, थोरै भए पनि ती पीडितहरूको घाउमा चाहिँ मलमपट्टि लगाउने काममा यस्तो सराहनीय कामको लागि उहाँहरूलाई धन्यवाद र संयोजनको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र पीडाको यो बेला मातृभूमिप्रतिको प्रेम, पीडित नेपाली दाजुभाइप्रतिको माया, सद्भाव देखाउँदै जसरी सहयोग गरे, यो अत्यन्तै सराहनीय र मानवीय कार्य र धर्म हो। यो परिवारलाई नगद रुपियाँ 8,000 रुपियाँ दिएका छौँ। यो क्यानाडामा बस्ने नेपालीहरूले पठाएको रुपियाँ, ती नेपालीहरूको म नाम पनि लिन चाहन्छु यहाँनिर चाहिँ एकैछिन है। क्यानाडाको टोरोन्टोमा बस्ने नरबहादुर टण्डन, एनबी टण्डन, त्यसै गरी कुमार शाही, माधव गजुरेल, अर्जुन भट्टराई, अनिल थापा, पूर्वराज सञ्ज्याल र प्रकाश शाह लगायतको समूहले त्यो क्यानाडामा बस्ने नागरिकले यो दुःखमा यो एउटा मलमपट्टि लागोस् सानोतिनो रकमले पनि भनेर यो रकम पठाएका थिए र त्यही रकम मध्येको 8,000 रुपियाँ हामीले तुलबहादुर विकको यो परिवारलाई दिएका छौँ। सहायक प्रमुख जिल्ला अधिकारी मार्फत त्यो नगद रुपियाँ र यो नगद रुपियाँ पाएपछि के भन्छन् त यो तुलबहादुर परिवारका परिवारहरू? कस्तो लाग्यो यो नगद रुपियाँ पाउनुभयो?
हजुर, हामीलाई त राम्रै लाग्यो। हाम्रो दुखी थियौँ हामी, दुखी भएका हुनाले हामीलाई खान लाउन सबैतिर पुग्यो। हामीलाई धेरै पीडित थियौँ हामी, सबै घर उडाएर बच्चाहरूलाई बचाउन अप्ठ्यारो भएको थियो। हामीलाई बच्चाहरूलाई अर्काको घर लैजाँदाखेरि हामीलाई आफू कसरी बच्ने भन्ने हामीलाई धेरै ठुलो पीडित थियो।
एउटा नेपाली पीडामा पर्दा अर्कोले सहयोग गर्नु नै नेपाली हुनुको पहिचान हो। चाहे जो जहाँसुकै बसुन्, दुःख र पीडा पर्दा सबै एक ठाउँमा उभिनै पर्छ। सबैले फराकिलो छाती बनाउनै पर्छ। एकपटक पुनश्च पीडाको यो बेला क्यानाडाबाट नगद रकम पठाएर सहयोग गर्नुहुने कुमार शाही, नरबहादुर टण्डन, अनिल थापा, माधव गजुरेल, प्रकाश शाह, अर्जुनकुमार भट्टराई र प्रभुराज सञ्ज्याललाई धेरै धेरै धन्यवाद। अझ नरबहादुर टण्डनले त सुदूरपश्चिमको पीडा, अभाव र गरिबीलाई नजिकबाट निहालेका छन्। केही महिना अगाडि क्यानाडाबाट सुदूरपश्चिम पुगेका थिए नरबहादुर टण्डन। त्यहाँ पुगेका टण्डनले सुदूरपश्चिमको पर्यटकीय विकासका लागि थुप्रै सपनाहरू बुनेका छन्। त्यसका लागि प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न निकायसँग छलफल अघि बढाएका छन्। यसरी त्यति टाढाको देश क्यानाडाबाट सुदूरपश्चिमप्रति देखाइएको सद्भावलाई यस क्षेत्रका यी नागरिकले कहिले पनि बिर्सिने छैनन्।
छैन, यस्तै छ यो संसार छ नमाइसुको खालि एक दिन हावा भएपछि दोबारा अझ उडाएर कहाँ पुगाउने हो। बत्ती छैन, केही छैन, यसै बेल रात हिजो रात त पऱ्यो उहाँ स्याप आएर उतातिर रातभरि सुतेन म त डरले झिनिया। यस्तो अब तपाईँको यहाँ